नेपाल तामाङ घेदुङ प्रदेश कमिटीको तर्फबाट र सिङ्गो नेपाल तामाङ घेदुङको तर्फबाट र म जसकुमार तामाङको तर्फबाट सर्वप्रथम त हाम्रा उपस्थित आजका सभापतिज्यू, हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रा लामा लोबेनज्यूहरू, हाम्रो ताम्बा घानबाज्यूहरू र तमाम उपस्थित रहनुभएका हाम्रा तामाङ युल्बाहरूमा एकपुष्ट रूपमा ठ्याफुल्ला भन्न चाहन्छु। साथै यो सोनाम ल्होछार 2862 ताक लोको अवसरमा यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्। यो एक वर्ष यहाँहरूले देखेको सपना, यहाँहरूले गर्नुभएको कामना र यहाँहरूले गरिराख्नुभएको प्रतिदिनका प्रत्येक शुभ कार्यहरू फलोस् फुलोस् र सम्पन्न होस् भन्ने भगवान साङ्गेसँग प्रार्थना पनि गर्न चाहन्छु। यहाँहरूलाई ह्याप्पी ल्होछार छ। आज यो नववर्ष, जसरी वैशाखमा नववर्ष आउँछ, जसरी यो पहिलो जनवरी फर्स्टमा नववर्ष आउँछ, ह्याप्पी न्यु इयर आउँछ, त्यस्तै हामी तामाङहरूको यो एउटा नयाँ दिन हो, यो सुरुवाती दिन हो। हामी पुरानो लोलाई फेरेर अनि नयाँ लोमा हामी प्रवेश गर्ने यो दिन एउटा खुसीको दिन हो। हामीले आजको दिनबाट विगतमा भएका गल्तीहरूलाई सच्याउँदै त्यसबाट पाठ सिकेर अब नयाँ दिन सुरुवात गर्नको निमित्त हामीले आज बिहानैदेखि हाम्रा गुरुहरूको समक्ष, हाम्रो साङ्गेको समक्ष हामीले ढोक गरेर सुरु गरिसकेका छौँ। र अब आउने दिनहरू यहाँहरू सम्पूर्णको शुभ होस्, मङ्गल होस् भन्ने कामना पनि गर्न चाहन्छु। हामी तामाङहरूको संस्कार संस्कृतिहरूमध्येमा सबैभन्दा उच्च, सबैभन्दा विशिष्ट यही हामी लोछारलाई मान्ने गर्छौँ। यो लोछारमा पनि हामी हिमाली समुदायहरू, पहाडी समुदायहरू मध्येको तामाङहरूले हाम्रो सोनाम लोछारलाई हामीले प्रमुख चाडको रूपमा मान्ने गर्छौँ। हामीसँग तामाङहरूसँग जसरी बौद्ध धर्म एउटा कहिल्यै नटुट्ने एउटा अङ्गको रूपमा हामीसँग सँगसँगै आइरहेको छ, बौद्ध सांस्कृतिक परम्पराहरू, धर्मका कुराहरू आइरहेको छ, त्यस्तै गरी हाम्रो तामाङ संस्कारहरू सँगसँगै आएको एउटा लोछार पनि एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यसो भएकोले गर्दा हामीले लोछारलाई सबैभन्दा महत्त्वपूर्ण दिनको रूपमा हामीले मान्नुपर्छ। जसरी हिजोको दिनमा हामीले दसैँलाई मनाउँथ्यौँ, भलै त्यो हाम्रो संस्कार अथवा संस्कृतिभित्र पर्दैन, राज्यले हिजो हामीलाई भले थोपर्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो आफ्नो चाड भनेको, हाम्रो आफ्नो संस्कृति भनेको चाहिँ यो लोछार नै हो। त्यसो भएको हुँदा जसरी हिजो हामीले दसैँमा खर्च गर्थ्यौँ, जसरी हामीले तिहारमा खर्च गर्थ्यौँ, वर्षभरि काम गरेर अनि अब तिहार आउँदैछ है, अब दसैँ आउँदैछ है भनेर हामी जब सम्पत्तिहरू चाहिँ कम्तीमा त्यो तिहारको लागि, दसैँको लागि हामीले जम्मा गरेर राख्थ्यौँ, त्यस्तै गरेर अब हामीले हाम्रो लोछारमा पनि हामीले ती सम्पत्तिहरू हाम्रो लागि छुट्याउनु पर्ने, चाडको लागि छुट्याउनु पर्ने गर्नुपर्छ हामीले। त्यसो गर्न सकियो भने मात्रै अनि हामीले महत्त्वपूर्ण रूपमा चाहिँ हामीले लोछारलाई मान्न सक्छौँ। जस्तो यही वर्ष पनि हाम्रो चाड त होइन, तर हामीले पहिलादेखि मान्दै आएको कारणले गर्दा मलाई लाग्छ धेरै तामाङहरूले दसैँ मान्नुभयो होला, कुनै न कुनै रूपबाट मान्नुभयो, टिका लाउनु भएर होला आफ्नो ठाउँमा छ, तर कम्तीमा चाहिँ मिठो मसिनो बनाएर खानुभयो, तिहार मान्नुभयो। मलाई लाग्छ आज एउटा तामाङले दसैँ र तिहार मान्दै गर्दाखेरि 1 लाखभन्दा बढी खर्च गरेको छ। मेरो छिमेकी तामाङ दाजुभाइले खर्च गर्नुभएको छ, मेरो दाजुभाइले खर्च गर्नुभएको छ, पक्कै तपाईँहरूले पनि खर्च गर्नुभएको छ। अब तपाईँहरूले लोछारको लागि चाहिँ खर्च गर्नुभयो भएन, तपाईँहरूले लोछारको लागि चाहिँ त्यो दसैँमा जस्तै अनि तिहारमा जस्तै तपाईँहरूले पैसा छुट्याउनु भयो कि भएन?
हामीले हाम्रो आम्दानीबाट अनि हाम्रो यति महत्त्वपूर्ण हाम्रो आफ्नै चाड चाहिँ मनाउनुको निमित्त हामीले बजेट व्यवस्थापन गर्न सकेनौँ भने, हामीले खर्च जुटाउन सकेनौँ भने अनि कसरी रमाइलो हुन्छ? त्यसो भएकोले गर्दाखेरि चाहिँ यो एउटा महत्त्वपूर्ण चाड हो। अबको दिनमा हामीले सबै तामाङहरूले सोनाम ल्होछारको लागि पैसा खर्च गर्नुपर्छ, छुट्याउनुपर्छ। त्यसको लागि तपाईँले बजेटिङ गर्नुहोस् परिवारभित्र। बरु दसैँबाट काटेर, बरु तिहारबाट काटेर म ल्होछारको लागि राख्छु, माघ महिनामा अथवा फागुन महिनामा चाहिँ हाम्रो ल्होछार आउँछ, त्यतिखेर म ल्होछारको लागि चाहिँ राख्छु भनेर तपाईँहरूले कम्तीमा त्यो बजेटिङ गर्नु पर्यो अब। अनि मात्रै हामीले ल्होछारलाई साँच्चै ल्होछारको रूपमा हामी मनाउन सक्छौँ। हामीले आफ्नो घर घरमा ल्होछारहरू मनाउन सक्छौँ। आज हामीले कतिले त्यो सङ्कल्प गरिरहेका छौँ अथवा कतिले मान्दैछौँ हाम्रो ल्होछारलाई। यहाँ त आयौँ आज, यहाँ पूजा पनि गऱ्यौँ हामीले, ल्होछार पनि मान्यौँ, नाच्यौँ पनि, गायौँ पनि, उफ्र्यौँ, तर हाम्रो ल्होछार घरमा छ कि छैन त? त्यो हाम्रो ल्होछार परिवारमा छ कि छैन? यदि हामीले हाम्रो ल्होछार घरमा, परिवार र हाम्रो आँगनमा मान्न सकेनौँ भने हाम्रो संस्कृति बाँच्दैन र हामीले साँच्चै ल्होछार माने जस्तो पनि हुँदैन। त्यसो भएकोले गर्दाखेरि हाम्रो संस्कृतिलाई बचाउनको निमित्त र हाम्रो संस्कृतिलाई साँच्चै संस्कृतिमय बनाउनको निमित्त चाहिँ हामीले हाम्रो ल्होछारलाई घर आँगनमा मनाउन सक्नुपर्छ। यसको निमित्त तपाईँले कम्तीमा त्यो तयारी गर्नुहोस् भन्न म चाहन्छु। मैले देखिरहेको छु यहाँ अगाडि हाम्रो नाङसल अघि हाम्रो मेम्बरले बाल्नुभयो, कार्यक्रमको सुरुवात गर्नुभयो। हाम्रो यहाँनिर हाम्रो ल्होछारमा खाने परिकार मध्येको सबैभन्दा महत्त्वपूर्ण परिकार खाप्स्यो छ। त्यस्तै गरी तामाङहरूले खाने प्रयोग गर्ने बाबरी रोटी छ, अनि आलम छ। त्यस्तै गरी मैले देख्दैछु अचारहरू पनि विभिन्न प्रकारको हाम्रो हुन्छन्। टिमुरको अचार, गुन्द्रुकको अचार, जसमा चाहिँ तपाईँको आलु पोलेर साँधेको, यस्ता हाम्रा मौलिक खानाहरू छन्। यस्ता खानाहरूलाई हामीले प्रयोग गर्न सक्यौँ भने, यस्ता खानाहरूलाई हामीले बनाएर खायौँ भने वर्षमा एकचोटि नै किन नहोस् हाम्रा छोराछोरीलाई कम्तीमा त्यो सिकायो भने ओहो यो चाहिँ हाम्रो खानेकुरा रहेछ है भनेर हाम्रो नानीहरूले पनि थाहा पाउँछ। हिजो एकजना मेमेले भन्नुभएको थियो यो तामाङ घर बनाउँदै गर्दाखेरि, होइन तामाङको घर किन यस्तो बनाउनु हो, तामाङको घर त जस्तो कुनै एउटा गाउँमा अथवा सहरमा चिटिक्क परेको घरलाई हेरौँ अनि त्यो घर त यो यस्तै यो चाहिँ हाम्रो तामाङ घर हो भनौँ न भनेर भन्नुहुन्थ्यो क्या। होला त्यो पनि एउटा दृष्टिकोण हो। राम्रो घरलाई चाहिँ मेरो भन्न पाउनु त सबैलाई त्यो लाग्छ नि त। तर राम्रो के कुरालाई भन्ने, राम्रो त हामीलाई आफ्नै आमा लाग्छ होला नि त, राम्रो त हामीलाई आफ्नै बुवा लाग्छ होला, आखे मेमे लाग्छ होला। त्यसो भएकोले गर्दा राम्रो भन्ने चिज चाहिँ हाम्रो जीवनसँग जोडिएको, हाम्रो जीवन पद्धतिसँग जोडिएको, हाम्रो संस्कृतिसँग जोडिएको कुरा नै राम्रो हो। त्यसो भएकोले गर्दा हामीले आज जुन घर बनाएका छौँ, चाहे त्यो जस्तो सुकै होस्, तर त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, एकदमै चिज छ, त्यस्तो कुराहरू। त्यसो भएकोले गर्दाखेरि हाम्रा महत्त्वपूर्ण कुराहरूमध्ये हामीले जोगाउनु पर्ने कुराहरू के के हुन् भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। यसको निमित्त यहाँहरू सम्पूर्णमा हार्दिक आग्रह पनि गर्न चाहन्छौँ। मैले धेरै बोल्नुपर्ने कुरा केही पनि छैन, सबै कुरा हाम्रो ताम्बाज्यूले अघि नै भनिसक्नु भएको छ। त्यसो भएकोले म धेरै कुरा राख्न चाहन्न, बरु एउटा छुटेको कुरा चाहिँ मैले राख्न चाहेँ। अघि उहाँले तामाङको परिभाषा भन्दै हुनुहुन्थ्यो। अब धेरैलाई जिज्ञासा हुनसक्छ, हो धेरैले बुझ्नु पनि भयो होला, तर कतिलाई लाग्न सक्छ के हो के हो, त्यो चाहिँ मैले थोरैमा राखिहालेँ। यो अवसर पनि हो मेरो लागि। तामाङ सालिङको महत्त्व इतिहास साँच्चै महत्त्वपूर्ण छ। तामाङ सालिङ त्यत्तिकै भएको छैन, तामाङ त्यत्तिकै भएको छैन। अब तामाङ के हो भनेर खोज्नको निमित्त चाहिँ फेरि हामीले तामाङ सालिङ जोड्नै पर्छ, किनभने तामाङ कहाँबाट भयो भन्दा तामाङ सालिङबाटै तामाङ भयो। अब तामाङको मात्र अर्थ खोजेर भेटिँदैन। धेरै विद्वानहरूले खोज्न खोजे, धेरै तपाईँको अध्येताहरूले खोज्न खोजे, अह लागेन। कतै कतै त तामाङलाई अर्थ लाउने क्रममा त्यसलाई टुक्राउँदाखेरि भूत भन्ने भएछ। तामाङ भूत हो त? तपाईँ हामी भूत हौँ? त्यो त होइन नि त। हामी जस्तो यस्तो पवित्र मन भएको मान्छे, जसलाई ढाक्न आउँदैन, छल्न आउँदैन, यति सुन्दरी सुन्दरी तामाङनीहरू हुनुहुन्छ, तामाङहरू हुनुहुन्छ। हामी भूत हौँ। त्यसो भएकोले गर्दा हामी त भगवान हौँ र हाम्रो तामाङको अर्थले पनि त्यो भगवानलाई चित्रित गर्छ, त्यसलाई नै तपाईँको के भन्छ व्याख्या गर्छ। तामाङ सालिङले हाम्रो तामाङको अपनत्व र तामाङको परिभाषालाई प्रष्ट पारिदिएको छ। ताम कुरा, शब्द है, संवाद, सा भनेको चाहिँ भूमि, तामाङ भाषामै है ताम भनेको कुरा अथवा शब्द अथवा संवाद हैन, सा भनेको भूमि र लिङ भनेको क्षेत्र। पहिलो पटक मानव सभ्यताको विकासको क्रममा पहिलो पटक जहाँका समुदायले संवादको सुरुवात गरे, भाषाको सुरुवात गरे, जहाँ चाहिँ एकअर्कामा भाषा प्रयोग हुन थाल्यो, त्यो ठाउँलाई के भन्यो? बिस्तारै भाषाको सुरुवात गरेको क्षेत्र भनेर भन्दा हाम्रो तामाङ भाषामा चाहिँ तामाङ सालिङ भन्यो। भाषाको सुरुवात भएको क्षेत्र प्रष्ट अर्थ लाग्छ हाम्रोमा, हाम्रो भाषामा प्रष्ट अर्थ लाग्छ। भाषाको सुरुवात भएको क्षेत्रलाई के भन्छ भन्दा तामाङ सालिङ भन्छ र तामाङ सालिङमा बस्ने जनतालाई के भन्छ भन्दा तामाङ भन्छ। हिजो त गणराज्यहरू थियो नि त। त्यसो भएकोले गर्दा काठमाडौँको वरिपरि रहेको जुन क्षेत्र छ त्यो तामाङ सालिङ क्षेत्र थियो। ऐतिहासिक रूपमा, परम्परागत रूपमा, प्राचीन रूपमा जब तामाङको उत्पत्ति भयो यहीँबाट सुरुवात भयो र उसको क्षेत्रलाई, भूगोललाई चाहिँ तामाङ सालिङ भन्यो। त्यहीँबाट तपाईँको कुराको सुरुवात भयो, संवादको सुरुवात भयो। यस्तो ऐतिहासिक प्राचीन बिन्दुबाट हामी चाहिँ तामाङहरू आयौँ र यहाँसम्म आइपुग्यौँ। त्यसो भएकोले गर्दा हाम्रो इतिहास कहीँ जानु पर्दैन खोज्नको निम्ति, हाम्रो इतिहास यही हो, हाम्रो उद्गम थलो पनि यही हो, यही भूमिहरू हो जहाँबाट हाम्रो तामाङको विकास भयो होला। मानव समाजको विकासको क्रममा, मानव सभ्यताको विकासको क्रममा हामी विभिन्न ठाउँहरू घुम्दै आयौँ होला। हामी त तपाईँको के एउटा चिम्पान्जीबाट अथवा बाँदरबाट चाहिँ विकसित हुँदै आयौँ नि त। तर तामाङ भएर आउँदा चाहिँ हामी कहाँबाट उत्पत्ति भयौँ भन्दा यही क्षेत्रबाट उत्पत्ति भयौँ। त्यसो भएकोले गर्दा त्यो क्षेत्र कहाँ हो त भन्दा तामाङ सालिङ नै हो। यदि तपाईँहरूले तामाङको अर्थलाई तामाङ मात्रबाट भन्नुभयो भने त्यसको अर्थ लाग्दैन। त्यसो भएकोले गर्दा तामाङ सालिङलाई जोड्नुभयो भने तपाईँले त्यो अर्थ लाग्छ। तसर्थ मैले धेरै कुरा राख्न चाहिनँ। अब पीडा, अत्याचार, अन्याय कुरा त अब सबैले गर्नुभएकै छ होइन। हाम्रा स्थानीय सरकार प्रमुख यी हुनुहुन्छ, उपप्रमुख यी हुनुहुन्छ, हाम्रा वार्डका प्रमुख यी हुनुहुन्छ है। अघि सङ्घीय हिजोका सांसदज्यू पनि हुनुहुन्थ्यो, अघि भर्खरै आएर जानुभयो। हाम्रा विभिन्न राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। हामीले देखेका छौँ नि त तामाङले के के भोग्यो भन्ने कुरा त होइन। अब फेरि यसलाई धेरै बढाइनँ मैले, राज्यले फेरि धेरै दमन गर्यो भन्दाखेरि मैले योभन्दा अघिल्लो पटक काहीँ भन्ने कोसिस गरेका थिएँ, राज्यले हामीलाई दमन गर्यो, तर तामाङले राज्यलाई दमन गर्यो भन्यो भने राज्य फेरि रिसाउँछ, है फटाओ है नसुन्नु त्यसो कुरा, फटा बनाइहाल्छ, गाह्रो छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ हामीले हाम्रो पीडा पोख्न पनि सक्ने अवस्था छैन अहिले, त्यो छ। यद्यपि हामी क्रान्तिमा छौँ, तामाङहरू अहिले आन्दोलनमा छौँ, हामी सानो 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 सङ्गठन हुँदै हामी अगाडि बढिरहेका छौँ। यो क्रान्तिलाई हामीले सफल गर्नु छ। हामी जुनसुकै पार्टीमा रहे पनि, जुनसुकै तपाईँको के सामाजिक सङ्घ सङ्गठनमा रहे पनि हाम्रो मुद्दाहरू, हाम्रो अधिकारको कुराहरूलाई हामीले स्थापित गर्नु छ। त्यसको लागि निरन्तर हामी एकजुट भएर अगाडि बढ्नु छ। यहाँहरू सम्पूर्णलाई नेपाल तामाङ घेदुङभित्र हटेर अगाडि बढिदिन म हार्दिक आग्रह गर्दै यहाँहरूलाई फेरि पनि यो 2862 तालोको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो दुई शब्द यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। थुजेछे।